के संसारका सबैभन्दा शक्तिशाली सम्राटले आफ्नो शक्ति चरम शिखरमा हुँदाहुँदै परिबन्धवश भएको एउटै गल्तीका कारण आफ्नो साम्राज्य र राजसिंहासन एकै पलमा त्याग्न सक्छ? महाभारतको आदि पर्वमा एउटा यस्तो कठोर मोड आउँछ जहाँ हस्तिनापुरका महाप्रतापी राजा पाण्डुले अन्जानमा गरेका गल्तीका कारण उनको जीवनको दिशा नै बदलिएको थियो। हामीमध्ये कतिलाई लाग्न सक्छ यो श्रापको कथा हो, तर यो श्रापको कथा मात्र होइन, बरु यो त श्रापपछिको महात्यागको हो, जहाँ राजा पाण्डुले कुरुवंशको वैभव छोडेर आफ्ना पत्नीहरू कुन्ती र माद्रीका साथ वानप्रस्थी जीवन रोजेका थिए। आजको भिडियोमा हामी पाण्डुको यो ऐतिहासिक निर्णयलाई इतिहासको पानामा, दर्शनको गहिराईमा र त्यागको आधुनिक मनोविज्ञानको दृष्टिबाट विश्लेषण गर्नेछौँ। आउनुहोस्, हामी सबै मिलेर प्राचीन इतिहासको यो महात्यागको रहस्य खोल्ने प्रयास गरौँ। नमस्कार दर्शकवृन्द, म कमल रिजाल। सर्वप्रथम लोकान्तर टिभीको अध्यात्म दर्शन स्तम्भमा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन गर्दछु। आजको भिडियोमा हामीलाई महाभारतको आदि पर्वमा लुकेको एउटा रहस्यमय घटनाको पर्दा खोल्दैछौँ। अन्तिमसम्म साथ दिनुहुन आग्रह गर्दै भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गरेर आफ्ना साथीहरूसम्म पुर्याइदिनु हुन आग्रह गर्दछु। ऐतिहासिक पृष्ठभूमि एउटा आउनु सुरु गरौँ पहिले ऐतिहासिक पक्षबाट।
Extreme Energy Drink.
प्राचीन आश्रम व्यवस्था। वैदिक सनातन व्यवस्थामा जीवनलाई ब्रह्मचर्याश्रम, गृहस्थाश्रम, वानप्रस्थाश्रम र सन्यासाश्रम गरी चार भागमा विभाजन गरिएको थियो। मानिसको परम आयु 100 वर्ष मानेर 25-25 वर्षको दरले चार भागमा विभाजन गरिएको यस व्यवस्थालाई आश्रम धर्म भन्ने गरिएको छ। यस अनुसार मानिसको 25 वर्षसम्मको उमेर ब्रह्मचर्याश्रमको हुन्छ भने 50 वर्षसम्मको उमेर गृहस्थाश्रममा, 75 वर्षसम्मको उमेर वानप्रस्थाश्रमको र 100 वर्षसम्मको उमेरलाई सन्यासाश्रमको मानिएको छ। वेदकालीन समयमा मानिस जब 50 वर्षको उमेर पार गर्दथे तब वानप्रस्थमा गएर बाँकी जीवन बिताउने गर्दथे। पाण्डुको विशेष परिस्थिति। तर पाण्डुको हकमा भने विशेष परिस्थिति खडा भएको थियो, किनभने उनी युवावस्थामै वानप्रस्थी बनेका थिए। कारण के परेको थियो भने एकपटक वन विहारमा गएको बेला उनले एउटा कामासक्त मृग दम्पतिलाई बाण प्रहार गरेका थिए। तर संयोग भनौँ वा विधि विडम्बना, त्यो मृग दम्पति मृग नभई मृग रूपधारी ऋषि किन्दम दम्पति थिए, जो मृग र मृगेणीको रूप लिएर काम क्रीडामा लीन भइरहेका थिए। अकस्मात छातीमा बाण लागेपछि सो मृग रूपधारी ऋषि किन्दमले मर्दा मर्दै भनेका थिए, मलाई तिमीले भोग विलासको बेला बाण हानेर मारेकाले तिमीलाई श्राप दिन्छु। आज उपरान्त तिमीले पनि यस्तै भोग विलासतर्फ आसक्ति देखायौ भने तिम्रो पनि यसै गरी मृत्यु हुनेछ। ऐतिहासिक निर्णय। जब उनीमाथि ऋषिको यस किसिमको भयानक श्राप पर्यो तब उनी विरक्तिए र युवावस्थामै वानप्रस्थ आश्रमको जीवन रोजे। यहाँ उनले न राजाको रूपमा अहङ्कार देखाएका थिए, न कुनै बहाना बनाएका थिए, बरु इतिहासमा बिरलै पाइने कठोर निर्णय गरेका थिए। अर्थात् उनले तत्कालै राजमुकुट त्यागी हस्तिनापुरको गद्दी नेत्रहीन दाजु धृतराष्ट्रलाई सुम्पेर वनतर्फ लागेका थिए। दार्शनिक पाटो, अहङ्कारको मृत्यु र आत्मबोध।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आउनुहोस्, यस घटनालाई एकछिन दार्शनिक पक्षबाट पनि केलाउने प्रयास गरौँ। उत्तरदायित्वको दर्शन। सर्वप्रथम पाण्डुले मैले मृग देखेर बाण हानेको हुँ, यसमा मेरो के दोष?
गल्ती गरेका भए त मृगरूपधारी ऋषिले गरेका थिए भन्ने बहाना बनाउन सक्थे। तर दर्शनले भन्छ, सच्चा नायक त्यही हो जसले आफ्नो तर्फबाट अन्जानमा भएको भुल वा गल्तीको पनि जिम्मेवारी लिन्छ र सोही अनुसारको निर्णय गर्छ। सायद अहिलेका शासक भएका भए जब मैले गल्ती नै गरेको छैन भने म किन त्यसको जिम्मेवारी लिउँ भन्थे होलान्। तर उनी त्यति बेलाको जो परेका थिए, जति बेला नैतिक दायित्वलाई सर्वोपरि राख्ने गरिन्थ्यो। प्रायश्चित्त र आत्मशुद्धि अर्को मुद्दा। वनवास पाण्डुका लागि सजाय थिएन, बरु त्यो त उनको प्रायश्चित्त थियो। यति बेला उनका लागि राजदरबारको हलचल र भोग विलासबाट टाढा बसेर आफ्नो आत्मालाई शुद्ध गर्ने दार्शनिक मार्ग नै वानप्रस्थ थियो। इच्छामाथि विजय अर्को मुद्दा। यस प्रसङ्गले हामीलाई के सन्देश दिएको छ भने संसारलाई जित्न सक्ने सम्राटले पनि यदि आफ्नो इन्द्रिय र इच्छाहरूमाथि नियन्त्रण राख्न सक्दैन भने ऊ आफैसँग हारिरहेको हुन्छ। त्यसैले यहाँ पाण्डुले राज्य छोडी हिँडेर आफैलाई जित्ने यात्रा सुरु गरेका एउटा अनुपम उदाहरण पेश गरेका थिए। विज्ञान र आधुनिक दृष्टिकोण, त्याग र प्रकृतिको मनोविज्ञान। आउनुहोस् एकछिन यसलाई वैज्ञानिक दृष्टिकोणबाट पनि हेरौँ कस्तो देखिँदो रहेछ। अपराध बोध र मस्तिष्कको व्यवस्था। आधुनिक मनोविज्ञान अनुसार जब कुनै नैतिकवान व्यक्तिको हातबाट ठुलो गल्ती हुन्छ तब उसको मस्तिष्कमा तीव्र अपराधबोध गराउने ग्रन्थि पैदा हुन्छ। यस्तो बेला मानिसलाई भौतिक सुख सुविधाले झन बढी मानसिक तनाव पैदा गर्दछ। पाण्डुले दरबार होइन वनको शान्ति रोज्नुको अर्थ यो उनको मानसिक स्वास्थ्य र आत्मशान्तिका लागि मनोवैज्ञानिक उपचार जस्तै थियो। प्राकृतिक चिकित्सा। आधुनिक विज्ञानले के प्रमाणित गरिसकेको छ भने पर्यावरण वा वन जङ्गलको वातावरणमा समय बिताउँदा मानव मस्तिष्कमा तनाव पैदा गर्ने हर्मोन घट्दछ र खुसी बनाउने हर्मोन सन्तुलित हुन्छ। राजा पाण्डुले राजसी विलासितालाई प्राकृतिक जीवनशैलीमा बदलेर मानसिक रूपमा नयाँ जीवन लिने प्रयास गरेका थिए। न्यूनतमवाद वा अल्पवाद। आजको विज्ञानले न्यूनतम साधनमा जिउने कलालाई सर्वश्रेष्ठ माध्यम मानेको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा।
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
राजा पाण्डु आजभन्दा हजारौँ वर्ष पहिलेका सबैभन्दा बढी न्यूनतमवादी वा अल्पवादी थिए, जसले सुखको स्रोत वस्तुमा होइन विचारमा भेट्टाएका थिए। निष्कर्ष। तसर्थ राजा पाण्डुको वनगमन कुनै कायरता वा हारको कथा थिएन, बरु यो त आफ्नो विवेक, धर्म र प्राकृतिक नियमप्रतिको सर्वोच्च सम्मान थियो। महलको घेराभित्र रहेका भए सायद पाण्डु पनि एउटा सामान्य राजा मात्र भएर रहने थिए होलान्, तर वनको त्यो शान्त र आध्यात्मिक काखमै उनले र उनका रानीहरूले आध्यात्मिक शान्ति महसुस गरे, जहाँ अदृष्टले हस्तिनापुरको सुन्दर भविष्यका लागि नयाँ योजना बुन्दै थियो। इतिहासले हामीलाई युद्ध जित्ने राजाहरू त धेरै नै देखाएको छ, तर आफ्नो गल्ती स्वीकार गरी आफैलाई जित्ने पाण्डु जस्ता राजा विरलै देखिएका छन्। पाण्डुको यो वानप्रस्थले हामीलाई के सन्देश दिएको छ भने कहिलेकाहीँ जीवनमा पछि हट्नु पनि जान्नु पर्दछ, जुन हार नभई एउटा नयाँ भविष्यको लागि लिएको लामो फड्को हुन सक्दछ। अब पालो तपाईँको, राजा पाण्डुको यो महान त्यागलाई कसरी लिनुभएको छ? एउटा श्रापको मात्र कि नैतिक नियमको? आफ्नो विचार कमेन्ट बक्समा अवश्य लेख्नुहोला। यस्तै रमाइलो भिडियोमा पुनः हामी भेट्नेछौँ। आजलाई बिदा मागे। नमस्ते, धन्यवाद, जय श्री कृष्ण।